अहिलेसम्म जुन काम गर्नुभयो त्यसको लागि चाहिँ हामी समूह तपाईँहरूप्रति हामी धेरै धन्यवाद छौँ। पहाडी क्षेत्रमा मात्र होइन, अब अहिले त तपाईँले समतल है, पहाड तराई सबै ठाउँ तपाईँले गरिदिएको छ। र विशेष गरी अब हामी तपाईँहरूको जुन कामहरू देख्यौँ है, त्यो कामले हामी पनि इन्सपायर भएको छौँ। यो टिस्टावासी हामी सबै इन्सपायर छौँ र हामी पनि केही गरौँ न समाजको। हामी त हुन त सानो सानो, त्यस्तो ठुलो त हामी गर्नु सक्दैन, हामी एउटा सानो सङ्गठन, तर पनि हामी पनि समाजको लागि है, हाम्रो परेको बेलामा हामी केही गर्न सक्छौँ कि भन्ने एउटा तपाईँहरूको जुन फाउन्डेसन छ, तपाईँहरूसँग मतलब मिलेर आबद्ध भएर हामीले काम गर्न सक्यौँ भने सायद हामीले समाजलाई केही एउटा दिशा निर्देश, एउटा राम्रो काम हामीले गर्न सक्छौँ भन्ने हामी एउटा आशा पनि राखेका छौँ है। र विशेष गरिकन सरलाई एउटा हाम्रो मेमोरेन्डम छ, के भन्दाखेरि अहिले प्रायः प्रायः अब भनौँ न यो ठाउँ परेको बेलामा हामी हुन त सबै यहाँ विभिन्न अर्गनाइजेसन भाइहरू पनि हुनुहुन्छ, तर अब हामी चाहिँ अगाडि गएर प्रायः प्रायः बिमारी भयो अथवा जे परेको बेलामा हामी गइहाल्छौँ। र हामीलाई अहिले पनि बिमारीहरूको बारेमा है उहाँहरूले सहयोगको लागि अपिल गरेको छ। तर अब हामी एउटा सानो सङ्गठन छ, हामीलाई धेरै गाह्रो छ अहिले है गर्न। र अहिले पनि हाम्रोमा एउटा किडनी पेसेन्ट तब्लिङबाट आइरहेको छ। अनि तपाईँले सायद सुन्नु पनि होला, हामी सागर भन्ने तपाईँलाई सायद पठाउनु छ। अनि मैले पनि सरलाई वाट्सएपमा पठाएको थिएँ। योपालिको यो पानीले अब टिस्टा अलिकति अलिकति मात्र होइन, टिस्टा त धेरै बढेको कारण अब हामी टिस्टावासी चाहिँ त्राहिमाहि बस्यौँ है। धेरै गाह्रो अवस्थामा दुई दुई दिनको पानीले टिस्टा निकै क्षति नै भएको छ। ठुलो पहिरो, एकदमै ठुलो क्षति भएको छ, घरहरू धुन्ने अवस्थामा छ। अनि एउटा सानो घर हुन त ठुलो घर एकदमै राम्रो त थिएन, तर पनि एउटा गरिब परिवारको
होस् कि बिहारी होस् कि गोर्खा होस् कि हामी त्यसमा छुट्याउँदैन। होइन, कुनै पार्टी को हो, 1 2 3 हामीलाई मतलबै छैन। सेवा गर्दाखेरि हामीलाई ड्याम केयर जोसुकै होस् होइन ल। अनि हामीले सेवा गरेर नै हामीले दार्जिलिङ चेन्ज गरौँ होइन। हाम्रो मेरो विषयमा त तपाईँहरूले अलिकति सुन्नुहुन्छ होला होइन, फेसबुकहरूमा। हाम्रो सिम्पल छ, हामी मुद्दामा पनि हामी एकदम इमान्दारपूर्वक मुद्दा टाइम लाग्छ। यो 35 साल जस्तो कचेडा गरेर चाहिँ हुँदैन। भागेर बाइक मात्रै हुन्छ, मान्छे विस्थापित हुन्छ, मान्छे शहीद हुन्छ। आज म बरुण भुजेलकोमा जाँदैछु, अनि त्यो को पाण्डे, मङ्गलसिंह पाण्डेकोमा जाँदैछु। कसले चम्कायो, को जल्यो, उसको परिवार त्यो भयो, त्योबाट चाहिँ हाम्रो हुँदैन। हामी चाहिँ प्रार्थना मात्रै गर्छौँ, आइन्दादेखि मुद्दाको लागि एकैजना शहीद पनि नहोस्। हामीले युथहरूलाई नेता पछाडि हिँडाएर होइन, त्यहाँ कालिम्पोङ जाँदैछ हामीले आइएएस एक्जामको स्कलरसिप गर्नुको लागि। हाम्रो मान्छे, हाम्रो केटाहरू नेताको पछाडि मात्रै गएर भोलिको दिन नेता उयो भएर म एउटा कन्ट्र्याक्ट हाल्छु भन्ने सोच निकाल्नुपर्छ। उनीहरूलाई पढ्नुपर्छ, उनीहरू उयो हुनुपर्छ। त्यस कारण हामीले त्यसको लागि गएको, बुझ्नुभयो नि कुरा। सो मुद्दा त्यो भयो, मुद्दा त्यो भयो। अर्को कुरा चाहिँ हामी सरकारमा चलाउनै पर्छ। एजुकेसनमा होस् कि बाटोघाटोमा होस् कि सस्तो हाउसिङ होस् कि भनेको भए त्यो बनिन्थेन नि त नि। बनेको भए पनि यो निगोसिएट हुन्थ्यो नि त। तर के भयो, के भयो भन्नुहोस् त। अन्त त्यति बेला हाम्रो ठुलो ठालाहरूले के भयो, लालकोठीमा बस्नेहरूले के भन्यो, ए बनाउँदै गरेर त्यो सबै हाम्रो हुन्छ भन्यो। त्यति बेला अब्जेक्ट गरेन नि। सुभाष घिसिङ अल्सो सेड त्यो बनाउनु देऊ न, त्यो सबै हाम्रो हुन्छ। खै हाम्रो 35 साल भइसक्यो। अनि जिएनएलएफको टाइममा होइन, यहाँ उ त्यो भयो, के भयो भन्दाखेरि चाहिँ यो एनएचपिसीको काम जिएनएलएफको टाइममा भुल के भयो भन्दाखेरि त्यति बेला निगोसिएट गर्नु पर्थ्यो। त्यति बेला जिएनएलएफले होइन गर्दिनँ, हुँदैन भनेको भए कसको दाल गल्थेन है, होइन? 2000 मान्छे त्यहाँ गएर हामी बनाउनै दिँदैन भने कसको दाल गल्थेन। तर के भयो भन्दाखेरि पूर्व त्यहाँको काउन्सिलरहरूले चाहिँ नि एकैजना दुवैजनाको लागि कन्ट्र्याक्ट होस् कि साइडमा पैसा गरेर एनएचपिसी डन गरिदियो होइन। हाम्रो मान्छेले के पायो, अलिकति पेटी पायो, पेटी कन्ट्र्याक्ट पायो, अलिकति सिमेन्टको त्यसको काम पायो। तर हाम्रो मान्छेको भविष्य हेर्नुहोस् त, 3300 करोड त मोटामोटी हामीले क्यालकुलेट गरेको फिन्जो छैन, फिन्जो 300 crores, right? 600 crores is what per annum. 600 crore यहाँबाट जेनेरेट हुँदैछ रुपियाँ पैसा। बिजनेस हो नि त यो, यो त उ त्यो होइन नि, यो एनएचपिसी त गभर्मेन्टको उ त्यो हो, तर it is a publicly traded company, right? होइन, सो it is business.
सो 600 करोड हरेक साल यहाँबाट जेनेरेट हुँदैछ। हाम्रो मान्छेले एभ्री इयर के पाउँदैछ? के पनि पाएको छैन। यो भेगमा हाम्रो दरवाजाहरू खोलेको छैन, ऐनाहरू खोलेको छैन, ढल्दैछ। यहाँ ट्रेनको बनाउँदैछ, रातभरि बम डुङ डुङ पड्किँदैछ। हाम्रो पानीहरू लतालिङै भयो। सिक्किममा त्यो जाँदैछ ट्रेन, ठिकै छ नि त होइन? उन्नति भनेको हामी डेभलपमेन्ट भनेको हामी त्यसको उयो अगेन्स्टमा जान्दैनौँ, तर हामीले चाहिँ के पायो? त्यति बेला जिएनएलएफको त्यो जो काउन्सिलर थियो, नाम चिन्नुभयो होइन, यो भेगको, त्यो काउन्सिलरले होइन तिमीहरूको 600 करोड हुँदैछ भने हाम्रो यो भेगलाई चाहिँ 100 करोड चाहिँ तिमीहरूले दिनुपर्छ भनेर निगोसिएट गरेको भए जुनी जुनीसम्म हाम्रो मान्छेको भविष्य राम्रो हुन्थ्यो। यो पैसाले हामी यो मात्रै मेन्टेन गर्छौँ। अहिले हेर्नुहोस् त, पहिरो सहिरो के के होइन। सो हामीले यो टिस्टा नदीको छेउमा बसेर हामीले सबै भोग्दैछौँ। अस्ति भर्खर पानी यता पनि आएछ, बाटोमा पहिरो आउँदैछ। हाम्रो यो रेलवेले गर्दाखेरि पानीको सोर्सहरू के गर्दैछ, तर हाम्रो दुई तिनजना भाइहरूले चाहिँ सानो सानो पेटी कन्ट्र्याक्ट कुनै के, तर हाम्रो भविष्य चाहिँ अन्धकार। जिएनएलएफको टाइममा त्यति बेला एनएचपिसी हुँदैन, हाम्रो मान्छेलाई 100 करोडको चाहिँ डेभलपमेन्ट हामीले त्यो एउटा कमिटी बनाउँछ एभ्री इयर।